Hello hello everyone, welcome back to my आज ब्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ हामी ठ्याक्कै मेरो घर मुनिदेखि बाटो अहिले चाहिँ पिच गर्न लागेको छ, तल कविरादेखि माथि हाम्रो सिमाल्चोसम्म। र आज चाहिँ हामी राधाकृष्ण मन्दिरसम्मको यात्रा हुनेछ, ज्यालीसम्मको। यो यहाँसम्मै हुन्छ अब बाटो पिच। केही महिना पछि गाउँमा रैला हुन्छ, रैला बाइक त उडाइन्छ नि त बाटो पिच भएपछि। ल त साथीहरू, यो चाहिँ हाम्रो पहिलाको जक्सन। अनि त्यसपछिको यो दोकानको जक्सन चाहिँ खतरा हुन्थ्यो, क्यारम बोर्ड खेल्ने, तास खेल्ने होइन, रैला हुन्थ्यो यो ठाउँमा चाहिँ। अनि हामी चाहिँ अहिले ठ्याक्कै धारा आइयो। धारा स्कुल छ, सबैलाई थाहै छ होला हजुरहरूलाई होइन। यो छेउमा भएको चाहिँ स्कुल हो नि त। कसले पढ्नुभयो यो स्कुलमा, कमेन्ट चाहिँ गर्न चाहिँ नबिर्सिनु होला है पछाडिको स्कुलमा। अहिले यो स्कुल पुरानो भयो नि त, नयाँ स्कुल चाहिँ उता गिरनको छेउमा भइरहेको छ, सबैलाई थाहै छ होला होइन। र पुरानो स्कुल चाहिँ यहीँ थियो। कसले पढ्नुभयो कमेन्ट चाहिँ गर्न नबिर्सिनु है।
अनि साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै यता राजु दाईको घरतिर आइपुगिसक्यौँ। यो पारि देखिन्छ स्कुल, डिभाना स्कुल। र को कसले हेर्नुभएको छ भिडियो, च्यानल नयाँ छ भने प्लिज एक सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला। म पनि डिभानाकै बासिन्दा हुँ। सबैजनाले च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फाइनली गाइज, हामी चाहिँ अहिले ठ्याक्कै भन्दाखेरिमा डिभानाको चोकदेखि हल्का यता विष्णु दाईको मिसिनको छेउमै छौँ होइन, देख्न सक्नुहुन्छ। यहाँबाट उता चाहिँ बाटो पिच छ, हाम्रोतिर चाहिँ अब बाटो पिच हुने बेला छ। ल है त साथीहरू, यो होटेल क कसलाई याद छ भन्नु है। मोमो र बफ चाउमिन खाएको याद क कसलाई छ, कमेन्ट चाहिँ गर्नु नबिर्सिनु है।
साथीहरू, हाम्रो यात्रा चाहिँ यहीँसम्मको हुन गइरहेको थियो। र च्यानलमा नयाँ छ भने प्लिज एक सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला। यो चाहिँ राधाकृष्ण मन्दिर झेडी बजार चाहिँ यो हो। र हाम्रो यात्रा पनि यहीँसम्मको भइरहेको थियो। र च्यानलमा चाहिँ प्लिज एक सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला। म बारम्बार भनिरहेको छु होइन,